निराशालाई दबाउँ, उत्साहलाई जगाउँ भन्दै आज नेकपा एमाले काठमाडौँको जोरपाटीमा जागरण अभियान सञ्चालन गर्ने भएको छ। जागरण अभियान अन्तर्गत मुख्य एजेन्डा भनेको जागरण अभियानको मुख्य उद्देश्य भनेको आन्दोलन गर्नु हो। यति बेला नेकपा एमाले सरकारमा छ। दुर्गा प्रसाईका विरुद्धमा नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले यो जागरण अभियान सुरु गरेको पनि यो प्रतिशोधात्मक भूमिकाबाट देख्न सकिन्छ। आजै दुर्गा प्रसाईको राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ महाअभियानको पनि आन्दोलन रहेको छ काठमाडौँको कोटेश्वरमा। गत वर्ष पनि दुर्गा प्रसाईले बल्खुमा आन्दोलन गर्दाखेरि मङ्सिर 7 मै गर्नुभएको थियो र नेकपा एमाले त्यति बेला कोटेश्वरमा गरेको थियो। यो पटक एमाले जोरपाटीमा गर्दैछ, यो दुर्गा प्रसाईले कोटेश्वरमा गर्दै गर्दाखेरिको यो सालको मङ्सिर 7 को कुरा हो। दर्शक महानुभावहरू, यहाँबाट के प्रश्न हुन्छ भने केपी शर्मा ओली र दुर्गा प्रसाई बीच आपसी भिडन्त छ, आपसी लडाइँ छ। त्यसैले दुईजना बीच व्यक्तिगत प्रतिशोधलाई लिएर जनतालाई सडकमा ल्याएर हुलदङ्गा मचाउने काम गरिरहेको पनि यहाँबाट प्रष्टै देख्न सकिन्छ। एक हिसाबले भन्ने हो भने सत्ता पक्षमा भएको अहिले चाहिँ सत्ता नेकपा एमालेको हातमा हुँदै गर्दाखेरि नेकपा एमाले यसरी राजनैतिक प्रतिशोध विरुद्ध एकजना व्यक्तिको व्यक्तिगत प्रतिशोध विरुद्ध आन्दोलन गर्नु कतिको जायज हो, कतिको सही हो? तपाईलाई के कति लाग्छ कमेन्ट बक्समा आफ्नो कमेन्ट लेख्न भने नभुल्नुहोला। यो चाहिँ मलाई सरासर गलत जस्तो लागेको छ, किनभने एउटा व्यक्ति जो दुर्गा प्रसाईको विरुद्धमा केपी शर्मा ओलीले यत्रो हजारौं जनतालाई सडकमा ल्याएर नाना भाँती त्यो आन्दोलन गरेर त्यो यात्रु महानुभावहरूलाई अलपत्र पार्ने, त्यहाँ भइरहेको सडक सञ्जाललाई चाहिँ अवरुद्ध गर्ने, त्यस्तो किसिमको अराजकता फैलाउनु भनेको एकदमै गलत हो जस्तो मलाई लाग्छ। यो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रमुख काम यही आन्दोलन गर्ने, जनतालाई सडकमा ल्याउने र आन्दोलन गराउने, आफू चाहिँ मजाले चाहिँ सिंहदरबारमा ऐयासी गर्ने काम गरिराखेका छन्। यो सरासर गलत जस्तो लागेको छ मलाई। तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अब दुर्गा प्रसाईको कुरा गर्दा दुर्गा प्रसाई निरन्तर राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ महाअभियानका अभियन्ता, एक अध्यक्ष भनौँ उक्त अभियन्ताका, उनले विभिन्न युवाहरूलाई चाहिँ सङ्गठन गरेर केपी शर्मा ओलीको विरुद्धमा तथा नाम भन्ने केपी शर्मा अथवा प्रमाणित पनि हुनसक्छ, दुर्गा प्रसाईले भनेका कतिपय कुराहरू अहिलेसम्म प्रमाणित पनि भएका छन्। अस्ति मात्रै एउटा फेक कागज निकालेको भन्दा अहिले प्रहरी हिरासतमा रहेका दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राखिसके भन्दा पश्चात दुर्गा प्रसाई बाहिर आउनेछन् र आज दुर्गा प्रसाई नभए पनि उक्त आन्दोलनमा उनका समर्थकहरूले, उनका चाहिँ अगुवाई कार्यकर्ताहरूले चाहिँ विशेष आन्दोलन गर्दैछन् काठमाडौँको कोटेश्वरमा। अब यो आन्दोलनले कतिको मूर्त रूप पाउने, सहकारी पीडितका लागि कतिको न्याय हुन्छ त यो आन्दोलनबाट? त्यसै गरी आजै अर्को आन्दोलन पनि रहेको छ, सहकारी पीडितहरूको आन्दोलन छुट्टै छ। आज फेरि माइतीघर मण्डलामा आज 3वटा आन्दोलन छन् काठमाडौँमा, दुर्गा प्रसाईको नागरिक बचाउ आन्दोलन र अनि यता प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ जागरण अभियान, त्यसै गरी माइतीघर मण्डलामा चाहिँ सहकारी पीडितको सहकारीको बचत फिर्ता पाऊँ भन्ने महाआन्दोलन, यिनीहरूको आन्दोलन चर्किरहेको छ। काठमाडौँमा दिन प्रतिदिन अहिले आन्दोलनै आन्दोलन भइरहेका छन्। यसरी आन्दोलन भइराख्दाखेरि अब नेपाल कतातिर जाँदैछ त्योले पनि एउटा प्रष्टै झल्को दिन्छ। राजनैतिक अराजकता, आर्थिक अस्थिरता, अनियमितता, भ्रष्टाचार, घोटाला लगायतका विभिन्न किसिमका यस्ता अराजक तत्त्व र अराजक कामहरूले गर्दाखेरि आज मुलुक एकदमै दयनीय अवस्थामा गुज्रिरहेको छ। मुलुकको विकासक्रम, मुलुकको आर्थिक स्तर एकदमै न्यून अवस्थामा छ, लगभग एकदमै जोखिम अवस्थामा गुज्रिरहेको छ। वर्षेनी लाखौँ युवा विदेश पलायन हुन्छन्, दैनिक हजारौँ युवाले आज यो देश छोड्नुपर्ने बाध्यात्मक अवस्था आएको छ। यो राजनैतिक अराजकताको कारणले भएको हो सबै। दर्शक महानुभावहरू, भिडियोलाई सेयर गर्नुहोला। यो दुर्गा प्रसाई र केपी ओली बीचको वास्तविक यो व्यक्तिगत प्रतिशोधलाई चाहिँ आमान्य सामान्य ल्याएर अहिले यसरी यो लाखौँ जनतालाई सडकमा उतारेर दैनिक कामहरूमा चाहिँ बाधा गर्ने, जनतालाई शास्ति दिने, दुःख दिने यो एकदमै अराजक काम हो। यो कामलाई चाहिँ घोर निन्दा गर्नुपर्छ सबैले। भिडियोलाई सेयर गर्नुहोला। र तपाईँ कसको पक्षमा हो, दुर्गा प्रसाईको पक्षमा हो या त केपी ओलीको पक्षमा हो या कसैको पक्षमा होइन, म स्वतन्त्र युवा हो भन्ने जतिले पनि कमेन्ट गर्नुहोला। र यो आन्दोलनलाई तपाईँले कसरी लिनुभएको छ, दिनानुदिन आन्दोलन भइरहेका छन्, यस्ता आन्दोलनलाई कसरी लिनुभएको छ र यो आन्दोलनले देशलाई कुन दिशामा ढल्काउँदैछ त्यो पनि कमेन्ट बक्समा गर्नुहोला।